जिउँदो लाससरी यहाँ लडिरहेकी छोरीलाई रुँगेर आमा र दिदी यसरी यो सानो घरमा बसेको पनि निकै भइसक्यो र यो जिउँदो लाससरी लडेकी चेलीलाई के रोग लागेको भन्ने पनि उहाँहरूलाई थाहा छैन। बास जङ्गलमा घाँस दाउरा अनि सुँगुर भैँसी पालेर यसरी बसिरहेका छन्। उहाँहरूलाई के यो बिरामी उपचार गर्नको लागि लानु थियो, तर उहाँहरूसँग एक रुपे पैसा पनि छैन। अब के गर्छन् होला त? यो बिरामी चाहिँ हजुरको छोरी हो?
छोरी हो मेरो।
ए, हजुर चाहिँ कहाँदेखि आउँदै गर्नुभएको अहिले?
म चाहिँ अहिले चन्दा उठाएर आउँदै गरेको।
ए, कहाँ कहाँ पुग्नुभयो चन्दा उठाउनु?
कहाँ चढेदेखि चढे पुगेको छुइनँ, बा ठक्रा कि म सामने गाउँ यो 9 नम्बरमा म घुमेर आउँदैछु।
हजुर। ए, कति कति जति उठाउनु भयो?
अहिले जम्मा 30-35 सय जस्तो उठाइयो।
दिनभरिमा 30-35 सय, 3000 3500 उठ्यो।
अब चन्दा दिन्छ 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ,
जति भए पनि
अँ
अब इच्छा अनुसार
थाप्ने हो।
अँ हजुर।
आफूले माग्नु नहुने, 500 600 दियो भन्नु नहुने, तर उनीहरूको इच्छा अनुसारले दिएको छ।
अँ
किन हामीले के भन्दै गएको छौँ भने अवस्था त्यस्तो छ, देश विदेशबाट पनि सहयोग यसरी पाइन्छ कि भन्ने
हजुर हजुर।
पाउँ भन्ने आशा।
आशा हाम्रो आशा राखेको हो।
आशा राख्नु भएको छ नि। गरिब हुनु जति गाह्रो केही रहेन रहेछ होइन?
के छैन, गरिब भएर अब के गर्नु त, उताबाट उपाय छैन।
हजुर।
देश परदेशबाट पनि यसरी चाहिँ पाइन्छ कि भन्ने आशा हाम्रो, सकिन्छ कि छोरीलाई भन्ने आशा छ।
कतै छोरी बचाउन सक्छु कि? हजुर हजुर। छोरी त भर्खरकै रहेछ नि होइन?
भर्खरको नि।
हजुर, सबैभन्दा पहिला त खेम देवान नातिलाई हृदयदेखि नै धन्यवाद। उहाँ नानीलाई मैले अब मेरो तर्फबाट होइन अब 2000 यसो सहयोगको भनौँ के अरे होइन चढाउँदैछु। उहाँ चाहिँ यहाँलाई नै चढाउँ कि हजुरलाई दिउँ बुहारी नानीलाई? लो हजुरले यो राखिदिनु होइन अब के अरे नानीको नाममा होइन अब उपचार खर्च हजुर यसरी नै जुटेर त्यही हो, सही कुरो हो।
आज तपाईँले गर्नु।
आज मैले यसरी अब होइन अब भनौँ के अरे एउटा बिरामीको नाममा यसरी चढाउने अवसर पाएँ र हजुरहरूले पनि यसरी नै सबैजना मिलेर भनौँ के अरे यसरी नै अगाडि बढ्नु पाए अझै बिरामीको लागि चाहिँ अझै पनि होइन भनौँ के अरे सहज हुन्छ भन्ने हाम्रो आशा हो।
दर्शकवृन्द, अहिले चाहिँ म एकदमै एकदमै विकट गाउँ जुन चाहिँ पाँचथर जिल्लाको तुम्मेवा गाउँपालिका वार्ड नम्बर 2, पहिला चाहिँ मौवा गाविस 9 नम्बर थिएछ, जुन ठाउँलाई चाहिँ ठुलो गाउँ भनेर पनि चिनिन्छ। र यहाँ हाम्रो अगाडि देखिराख्नु भएको छ एकजना चेली, उहाँको उपचार गर्न लानुपर्ने तर उहाँहरूले लान सक्नुभएको छैन। एटलिस्ट धरानसम्म लगेर घोपा क्याम्पमा उहाँलाई उपचार गराइदिएको भए सायद उहाँको यो स्वास्थ्य स्थिति निकै परिवर्तन भइसक्थ्यो होला। तर उहाँहरूले अहिलेसम्म नलगिकन त्यतिकै घरमा राखिराख्नु भएको छ। म सबैभन्दा सुरुमा यहाँ दिदी हुनुहुँदो रहेछ, सेवा छ हजुर, नमस्ते।
हजुर, स्याहार
आमालाई पनि सेवा र नमस्ते।
स्याहार अब।
अब यो बिरामी तपाईँहरूले कुरेर बसिराख्नु भएको छ होइन, तपाईँको चाहिँ के पर्ने?
हामी चाहिँ
हजुर, मेरो त आफै मेरो नन्दनी बहिनी कान्छी हो, नन्दनी
हेर्नु त
हाम्रो
नन्दनी।
आमाको चाहिँ छोरी हो।
छोरी
यता चाहिँ भतिजनी छोरी भयो
उहाँको नाम चाहिँ के हो?
भीमकुमारी।
भीमकुमारी। के भएको उहाँलाई चाहिँ, किन अस्पताल नलानु भएको?
अब खासै अब के भएको भन्नाले अब लानु सकिएन। अब यता उपचार अब जहीँको पनि उसको आर्थिक नभएको कारणले गर्दाखेरि लानु नसकेर यस्तो भइरहेको।
अब हस्पिटल लगेको भए पो यो रोग छ भन्थ्यो होला।
अनि हस्पिटल अब लानुपर्ने थियो पहिला, उपचारमा उता यता त गर्नुपर्ने थियो, तर जहीँको उसको अवस्था आर्थिक नभएको कारणले गर्दाखेरि यस्तो रोग त अब खासै रोग भन्ने कुरा त अब यसो हेर्दा नै अब रोग त अब के भनौँ, अब हात खुट्टा चल्दैन, उता खुट्टा चल्दैन,
त्यो त रोग चाहिँ के भएको भन्ने थाहा छ तपाईँहरूलाई?
मुख चाहिँ बोल्छ।
मुख त अब पटट्ट बलिराखेको छ, एकातिर घाउ भइरहेको छ, त्यो क्यान्सर हुने जस्तो सम्भावना पनि भइरहेको जस्तो लाग्छ।
के अरे अब हस्पिटल लगेको भए पो डक्टरले उहाँलाई यो रोग लाग्यो है भन्थ्यो होइन।
अब
अब हस्पिटलै लग्नु भएको छैन, तपाईँहरूलाई यो उहाँलाई के रोग लागेको त्यो नै थाहा छैन, हो किन भन्नुहोस् त?
होइन,
थाहा छ? थाहा छैन नि।
थाहा त अब भइरहेको, अब थाहा छैन भन्दाखेरि अब थाहा त अब मेन कुरा अब ठुलो ठुलो हस्पिटलमा लाँदाखेरि खासमा हुने थियो होला, तर अब आर्थिक पुगेन, आर्थिक के अरे यता अब गर्नु सकिएन।
यहाँ सानो सानोमा मात्रै लग्यो नि।
हार्दिक होइन, आर्थिक पैसा।
अब गर्नु सकिएन। अनि त्यही कारणले गर्दाखेरि अब यस्तो बिरामी भइरहेको कारणले गर्दाखेरि अब जे भए पनि यता यता अब
हजुर, रुङ्गिराख्नु भएको छ।
गरौँ कि भन्ने एउटा आशा छ र यस्तो
आज भोलिमा अब
आमा, कति भयो उहाँ यसरी यहाँ सुत्नुभएको, तपाईँहरूले स्याहार्नु भएको?
स्याहार्नु भएको त अब मसँग त मङ्सिरमा ल्याएको, मङ्सिरदेखि अब पुस लाग्यो होइन, यहाँ यता ल्याएको चाहिँ 1.5 महिना
1.5 महिना पुग्नु आँट्यो भनौँ न
ए, 1.5 महिना पुग्न लाग्यो। अनि यत्तिकै यत्तिकै छ।
यतिकै छ। अब कहिले पनि उठेन। अब के गर्नु त, यहाँको मान्छेहरूमाथि सबै धामी जैसी सबै ल्याइसक्यो, अनि यहाँ माथि राजनाहरू पनि ल्याइसक्यो, त्यो केही उपत्ता लागेन। अब फेरि तलै लानु कुरा छ,
अनि तल लाने कुरा त छ नि, पैसा पो चाहियो त।
पैसा पो कहाँ, अब चन्दा उठाउनु उता गएकाले अब यसो गर्दैछ, कति लाने उपचार गर्दैछ,
गर्दैछ। अनि यो गाउँमा चन्दा उठाएर, अनि गाउँमा चन्दा उठाएकोले त के पुग्ला र?
कति कति पुग्ला र हो नि त। अब कसो गरौँ,
अब अनि यहाँ स्याहार्ने चाहिँ तपाईँहरू नै हुनुहुन्छ?
अब हामी मात्रै छौँ, अरू को छ र,
उहाँ टोइलेट जान सक्नुहुन्छ?
के को सक्नु, सबै यहीँ नै यहीँ दिसा पत्ता एक
एक ठाउँमा।
एकै ठाउँमा।
ठाउँ, अनि खुवाउनु पर्छ, उठाउनु पर्छ,
ए, खुवाउने उठाउने।
अनि चम्चाले मात्रै अब हात खुट्टा चल्दैन, साह्रो परिगयो नि।
ओहो, हात खुट्टा कुनै पनि चल्दैन?
साउनदेखि साह्रै भएको अरे, तर उताको के थियो, यहाँ चाहिँ हामीले 2 महिना भइसक्यो।
हजुर, 2 महिना भयो। अनि उठाउनु पर्यो, बसाउनु पर्यो, टोइलेट लानु पर्यो।
अनि धामी जैसीले पनि निको पार्छु भन्छ, त्यो पनि निको पारेन। अनि फेरि त्यो माथिको सस्तिया सबै लग्यो, त्यो पनि भएन, यतिकै।
अनि अब राति उहाँलाई टोइलेट दिसा पिसाब लाग्यो भने त
अब के गर्नु, आफै सोर्नु पर्यो,
यहाँ ओछ्यानमा गरिरहेको हुन्छ?
गरिरहेको छ त।
ओहो,
अनि खुवाउनु पर्छ, उठाउनु पर्छ, कम त दिक्कत छ त, रुङ्नु पर्छ,
तपाईँले रुङ्गिराख्नु भएको छ।
रुङ्छौँ नि। अब
तपाईँ चाहिँ यहाँ को को हुनुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ कि?
अब म भनेको के अरे छोरा र छोरी दुईवटा छ, 3 जनाको परिवार छौँ।
एक्लै छ नि, अब नानीहरू छ दुईजना, सानो सानो छ तिनीहरूले,
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान त अब
उहाँको दाइ कि को को?
उतै छ,
मलेसिया हुनुहुन्छ, मलेसिया हुनुहुन्छ।
ए, मलेसियामा हुनुहुन्छ।
38 सालको दही पर्छ होला, 38 सालको छ।
अनि
तर अब के गर्नु, अब परदेश त गएको छ भन्नु होइन भाइ, अब के गर्नु, अब परदेश पनि अब परदेशकोदेखि पनि आशावादी भएन। अनि उता यता गर्दाखेरि यसो उपाय लाग्छ कि भन्ने।
सुन्नु न, अब उहाँलाई नि तपाईँहरूले त यहाँ राखेर त उहाँको उपचार हुँदैन नि त, होइन? हो किन भन्नुहोस् त?
अनि त विचार भयो त हौ नानी,
अन्त पैसा भइदिएको भए त अस्ति नै लानुहुन्थ्यो होला नि।
अनि पैसा थिएन,
पैसा भएको भए त अस्ति हुने थियो होला, तर पनि मैले यता त्यता के अरे यहाँ माथि डाँडातिर लगेँ।
आज निको हुन्छ कि भोलि निको हुन्छ कि भन्ने मात्रै।
डाँडामा अब
डाँडा भनेको मौवा?
म अब डाँडा भनेको अब कविराज जुन जान्ने मान्छे छैन होइन, अब त्यो राजन छ, राजन जराए अनि स्वास्थ्यमाथि लगेँ।
अनि हात खुट्टै यस्तो भइसक्यो।
अनि त्यहाँ के अरे पत्ता लागेन, केहीको
कविराज गयो अस्ति नै,
यो रोग कहाँ पत्ता लाग्छ?
बिरामीको केही पत्ता लागेन। अनि तलतिर लानुपर्छ उता यता गरेर भनेर भन्नुभयो।
त्यति नै,
अब उता तल लैजाउँ भने यहाँ अलिकति उपाय छैन।
पैसा छैन।
त्यही कारणले गर्दाखेरि यसरी बसम्बर गर्दै उता दिसा पिसाब पखालिदिनु पऱ्यो, हेरचाह गर्नु पऱ्यो, उठाउनु पऱ्यो।
बिहान जस्तो बिहान तपाईँ उठ्दाखेरि दिसा पिसाबहरू ओछ्यानमै हुन्छ?
यसो
ओछ्यानमै
ओछ्यानमै
ओछ्यानमै हुन्छ है।
जहिले त्यही।
ओछ्यानमै ओछ्यानमै।
दर्शकवृन्द, एकदमै कारुणिक दृश्य, एकदमै यो दृश्य देख्दाखेरि जसको पनि मन रोएर आउँछ, आँखा रसाएर आउँछ। यो भन्दा दुःख सायद संसारमा छैन होला। अब राति उहाँ सुत्नुहुन्छ, बिहान जुरुक्कै उठ्ने बित्तिकै आफ्नो नन्दको दिसा पिसाब सोर्नुपर्ने अवस्था। उहाँ खासै उमेर गएको पनि होइन, भर्खरकै मान्छे हो। तर अब योभन्दा अरू पीडा के होस् त उहाँलाई। अब अस्पताल लैजाउँ भने छैन पैसा उहाँहरूसँग।
41 सालको मान्छे हो,
हो,
कति वर्ष पुग्यो
41 सालको उहाँ
41 सालको अरे भन्नुहुन्थ्यो।
भनेपछि
जेठको।
30-40 वर्ष पुग्नुभयो होइन? 40-41 वर्षै पुग्नुभयो उहाँ। अनि यति उमेरमा उहाँ यहाँ यस्तो भयो। अब सुन्नु न, यो भिडियो त संसारले हेर्छन् होइन, तपाईँको यो द्वन्द्व यस्तो अवस्थामा भएको देख्दाखेरि पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ होला है। सबैजनालाई के भन्नुहुन्छ, केही बिन्ती बिसाउनुहुन्छ तपाईँ?
अब सहयोग त राम्रै होस् भनेर सबैले दियोस् भन्ने आशा छ।
आशा गर्नुहुन्छ?
आशा गर्ने। अब के गर्नु, यस्तो अब रुङ्गिराखेर बसेर भएन। अब के गर्नु त, त्यस्तो आशा छ। कसो के गर्छ, अब तँलाई लाने विचार छ आजभोलि एक
गर्छ कि गर्दैन होला? हजुर, विचार गरेर मात्रै भएन नि, पैसा आउनु पऱ्यो नि होइन?
पैसा पनि हुनु
हस्पिटलमा भएर यति पैसा ल्याउनु तपाईँको बिरामीको भन्यो भने कहाँदेखि ल्याउनु,
अनि त कहाँदेखि ल्याउनु फेरि, त्यो पनि विचार गरेर मात्रै अब कसो गर्ने हो। अब यता बुहारीले
अब त्यही कारणले गर्दा त उपाय नभएर त अब यस्तो भइरहेको छ। अब कहाँदेखि उपाय हुन्छ र कहाँदेखि के गरौँ भन्ने एउटा सोचाइ लिएर यसरी अब
अनि त त्यो सकिएको भए
कहाँदेखि के?
तपाईँहरू अब यसरी अब के अरे
यहाँ त यो त मेरो गाउँ, मेरो पनि गाउँ हो होइन, तपाईँहरूको मात्रै गाउँ होइन। मलाई त अब सानैमै बाबुआमाले बसाइ सरेर लगे होइन, तर आफ्नै गाउँ हो, म कहीँ बिरानो भएको होइन कि, त्यही सम्झेर म पनि आइदिएको छु। र पक्कै पनि देश तथा विदेशमा बस्नुहुने र यो गाउँ, यो ठुलो गाउँलाई चिन्नुहुने, इभन चुवाडे, मौवा, आङ्ना सबैले चिन्नुहुने यहाँ सादाने गाउँ होइन, जहाँ जहाँ गएर बस्नु भएको छ, जुन जुन देशमा गएर बस्नु भएको छ, तपाईँहरूकै गाउँको चेली, हाम्रै गाउँको चेली एउटा सम्झेर उहाँलाई सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु। यो तपाईँहरूको गाउँको दृश्य पनि मैले राखिरहेको छु, राम्रोसँग हेर्नुहोला। यही गाउँको चेली हो। उहाँको नाम त के पो भन्नुभयो यहाँ बिरामीको?
होइन के पो थियो,
उहाँको भीमकुमारी।
भीमकुमारी। भीमकुमारी। अब ससुराको नाम पनि भन्नुपर्छ भन्दाखेरि यहाँ मेरो ससुराको नाम चाहिँ आइतबहादुर अरे भनेर भन्नुहुन्थ्यो।
ए आइतबहादुर के थरी?
आइतबहादुर,
कारबारी जेठा भन्दा सबैले चिन्छ।
अनि लौतीहरू नि
आइतबहादुर लौती।
आइतबहादुर लाउती, कारबारी जेठा भन्दा सबैले चिन्छन्।
चिन्छ।
चिन्छ।
ए अँ
कारबारी महिला माथि छ, उही ऊ पनि कुदी खाएर बसेको
काका ससुरा भनेको यहाँ मास्तिर हुनुहुन्छ।
ए तपाईँको ससुरा चाहिँ?
मेरो ससुरा त अस्ति यो नानीहरू त यो बहिनीहरू त सानोमै अब मेरो श्रीमान पनि भनौँ यहाँ बहिनी पनि भनौँ सानोमा ढुरा पनि भएर आएको, उमेर पुगेर हुर्केर आएको हो खास मात्रामा।
अँ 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 ए ए ए
पछि ल्याएको
तर
पछि ल्याएको। तपाईँको माइत चाहिँ कता?
मेरो माइती त उही परतिर।
थेपाङमी।
ए थेपाङ। ए यहाँको कुरा उहाँहरूसँग अब गाउँ हो, उहाँहरू त्यति बोल्न पनि जान्नुहुन्न। बस पीडा यति छ, एउटा यो तस्बिर देख्दाखेरि आफै मजाले हामी प्रष्ट बुझ्न सक्छौँ, खासै बोलिराख्नु पनि पर्दैन होला, बुझिहाल्नुभयो। उहाँ 40-41 वर्षको मान्छे, न हात खुट्टा चल्छ, गुमुत एकै ठाउँ छ, यहाँ केही छैन। अब यसमा अब उपचार गर्न लैजाउँ त पैसा छैन, पहिलो कुरो। एक त उहाँहरू गाउँमा हुनुहुन्छ, यहाँदेखि हस्पिटल लाँदाखेरि कति खर्च लाग्छ, तर यहाँदेखि हस्पिटल पुऱ्याउनु पनि गाह्रो छ के होइन। उहाँ जसलाई त अब गाडी रिजर्भ गर्नुपर्छ, एम्बुलेन्सै ल्याउनुपर्छ यहाँदेखि होइन, अरू नर्मल गाडीमा लगेर हुँदैन, गाडी रिजर्भ गरेर लानु पर्यो।
हजुर, हुँदैन, रिजर्भ गरेर लानु पर्यो।
अनि
र यहाँ कहाँदेखि कसो गर्दाखेरि हुन्छ त्यो अब तपाईँहरूले अब उता यता कसो गर्दा हुन्छ वा उता।
हामीले भन्दा पनि नि दिदी, यो संसारभरि हेरेर बस्नुहुने सबैजना नेपाली दाजुभाइले एक एक रुपियाँ दुई दुई रुपियाँ मात्रै दिनुभयो भने पनि नि उहाँको उपचार हुन्छ क्या, हो किन भन्नु त?
अनि त्यही भनेर अब आफ्नो के अरे उता त्यता गर्नु अब हैकत पुगेन।
त्यति पनि
उपचार अब गरौँ भन्दा पनि अब खास मात्रामा अब यहाँ त अब अस्ति नै अब गएको अर्को घरमा होइन, तर उतादेखि गर्नुपर्नेमा तर मलाई खास मात्रामा यहाँ
उता पनि त गर्न सक्ने छैन होला नि त।
गर्नु नसकेको कारणले गर्दा त यस्तो
नसकेर त यस्तो
ए उता नि गाह्रै छ।
भएको त। गाह्रै छ र त त्यही कारणले गर्दाखेरि यस्तो बिजोग भएको। अनि यता अब माइतीमा अब ल्यायो, अब माइतीमा अब उता यता हुन्छ कि भन्ने आशाले ल्यायो, जहिले ल्याउनु भयो, तर माइतीदेखि पनि उपाय केही लागेन,
केही लागेन है।
केही लागेन।
पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र उहाँको यो अवस्था आउँदाखेरि उहाँ माइतीमा हुनुहुन्छ, अब माइतीमा ल्याउँदाखेरि पक्कै पनि केही हुन्छ होला भन्ने आशले उहाँको श्रीमानले माइतीमा ल्याउनु भयो, तर केही भएको छैन यहाँ।
आशा
अब उहाँको श्रीमान पनि यहीँ हुनुहुन्छ, तर बस यति हो, उहाँलाई हस्पिटल लिएर गएको भए सायद उहाँलाई यो रोग लागेको छ भनेर सायद डाक्टरले भन्थ्यो होला, उहाँहरूलाई थाहा हुन्थ्यो होला उहाँलाई चाहिँ कुनै ठुलो रोग लागेको छ भनेर। तर उहाँहरूले अब अहिलेसम्म त्यो स्वास्थ्य चौकीमा मात्रै लगेर त हुँदैन, उहाँ जस्तो बिरामीलाई ठुलै अस्पताल लानुपर्ने हुन्छ, तर त्यहाँसम्म अहिलेसम्म लानु भएको छैन उहाँहरूले। लैजोस् पनि कसरी त, होइन, लानु पनि कसरी त, पैसा छैन।
अनि छैन, त्यसै लानु भएन।
पैसा नभएर यही दुःखले गर्दाखेरि अब यस्तो भइरहेको छ। अब
पैसा भन्ने चिज पनि कस्तो रहेछ है,
पैसा बेगर केही कामहरू चल्दैन, अब यस्तै
अखडा हो नि,
अखाडा हो
भइरहेको छ।
अखडा अब पाइँदैन, दुईवटा तिनवटाले पत्याउँदैन, दिँदैन त अब कहाँबाट
अन्त।
अब परदेशी त गइरहेको छैन, अब परदेशीदेखि पनि अलिकति उपाय नभएको कारणले गर्दाखेरि यस्तो भइरहेको।
उकास्छ,
अब कहाँदेखि के गर्दाखेरि हुन्छ भन्ने एउटा सोचेर सोचाइले गर्दाखेरि बसेको।
बस्नुभएको
अब धामी देउरी लगाउँदा पो हुन्छ कि, धामी देउरी पनि लगाइसक्यो होइन।
बसेको बसै भयो।
अब यहाँ हलुका भनेको यहाँ
धामीले चाहिँ के भन्छ?
निको हुन्छ भन्यो नि।
डक्टरमा पनि, डक्टरमा हलुका
निको हुन्छ भन्छ।
हलुका अब डक्टर पनि यहाँतिर लगाइयो, तर ठुलो क्याम्पमा चाहिँ लानु
अनि साँच्ची यहाँको डक्टरले चाहिँ ठुलै अस्पताल लानु भनेर भन्छ कि भन्दैन?
तरै लानु भनेर भन्नुहुन्छ नि उहाँहरूले त, तर के गर्नु अब
के नाम हो?
हजुर, नाम भीम कुमारी।
भीमकुमारी।
हजुर, म अब पुग्यो होला झन् 40 पुग्न आँट्यो होला।
कति वर्ष पुग्नुभयो? 40। अनि तपाईँलाई के भएको थाहा छ?
मलाई केही नै भएको त छैन भन्दा पनि खालि मुटु खाइरहेको छ, धामी लाउँदा हुँदैन।
कुरै मिल्दैन, कुरा मिल्दैन।
हात खुट्टा चल्छ तपाईँको?
चल्दैन, अलिक चल्दैन अहिले, अहिलेको झन् साह्रो भइराखेको छु।
दिसा पिसाब आएको थाहा हुन्छ?
थाहा अलि।
अलिअलि हुन्छ।
हजुर।
अनि ओछ्यानमै दिसा पिसाब हुँदो रहेछ है तपाईँको?
अँ, ओछ्यानमै दाजु।
अनि स्याहार्ने चाहिँ यहाँ भाउजूले?
अँ, हाम्रो भाउजूले त्यो हिजो मात्र आएको परदेखि, अनि जसरी भए पनि।
ए अँ अँ। यहाँ सबैभन्दा धेरै चाहिँ कसले हेर्नुहुन्छ तपाईँलाई?
म त मेरो भाउजू दाजुले अनि त घरमा नै हेरिराखेकी छ, इष्टमित्रले नै हेरिराखेकी छ दाजु।
आउँछ हेर्छन्,
अनि यस्तो बेथाले छिटो मर्छ भने मरिजाँदा नि हुने थियो, अहिले नै भनिदिन्छु। कहिले त मरिजाँदा कति बरु ढुक्क ढुक्क हुने थियो।
ढुक्कै हुन्थ्यो भन्नुहुन्छ।
साथीसँग मात्रै देख्नु नपाएर त जति देख्छु होला नि भनिदिन्छु। त्यस्तै अब केटाकेटी सानो छ तिनजना मेरो।
तपाईँको?
हजुर, अनि उसको बाउ चाहिँ मरेको।
ए हो र।
उसको बाउ हिजो पोहोर मऱ्यो, पोहोर चाहिँ।
ए अनि के अरे किन यस्तो बिजोग भएँ, बरु मरिगएको भए ढुक्कै हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, सोच्नुहुन्छ?
मनमा लाग्छ नि दाजु।
अनि त्यस्तो नसोच्नु,
छोराछोरी ठुल्ठुलो भए पनि अब मसिनो छ नि उफ तिनीहरू जस्तो।
होइन, त्यस्तो नसोच्नु कि। तपाईँलाई अब देश विदेशबाट पक्कै पनि सहयोगहरू जुटेपछि तपाईँलाई अस्पताल लिएर जाने नि ल, अनि तपाईँ निको हुने हो, मजाले बस्ने हो, हुन्छ?
ल ल दाजु। खै हुन्छ दाजु।
भीम कुमारी होइन तपाईँको नाम?
हजुर।
पक्कै पनि भीम कुमारी लाउती हुनुहुन्छ उहाँ। अब भर्खर उहाँ चाहिँ 40-41 वर्ष पुग्नुभयो। अब उहाँको अवस्था यस्तै छ। उहाँ अब दिसा पिसाब यो ओछ्यानमा अहिले पनि यहाँ भिजेको होला यतापट्टि, यो पिसाब नै गर्नुभएको होला होइन उहाँले। यो यस्तो अवस्था छ। अब उहाँलाई उपचार गर्न लैजाउँ भने उहाँहरूको अवस्था छैन। अब यत्रो लगभग यहाँ यसरी ढल्नुभएको कति भयो उहाँ?
ढलेको त लगभग 7 महिना, लगभग 7 महिना पुगिसक्यो।
7 महिना।
साउनदेखि।
सुरु बिराम लागेको चाहिँ वर्ष काट्यो भन्दा पनि भयो,
यसरी थलो परेर बसेको चाहिँ कति भयो? 7 महिना।
7 महिना ठ्याक्कै।
अनि 7 महिना भयो है। अनि 7 महिना भइसक्यो बिरामी चाहिँ एउटा जिउँदो लाससरी लडिरहेछ, एउटा जिउँदो लाससरी मुढा लडे जस्तो लडिरहेछ।
7 महिना।
अस्पताल सायद उहाँहरूसँग पैसा भइदिएको भए उहाँ यसरी लड्ने बित्तिकै 24 घन्टा नपुग्दै अस्पताल लिएर जान सक्नुहुन्थ्यो होला। तर 7 महिना भइसक्यो उहाँ ढलिराख्नु भएको छ। उहाँलाई कस्तो रोग लागेको त्यो पनि थाहा छैन परिवारलाई।
थाहा होस् पनि कसरी, अब हस्पिटल लगेको भए पो थाहा हुन्छ त। यस्तो अवस्थामा उहाँ गुज्रिराख्नु भएको छ है। तपाईँहरूमा एकदमै दुःख लाग्दो यो भिडियो। पाँचथर जिल्लाको यो ठुलो गाउँ भन्ने सायद तपाईँहरूलाई थाहा छ होला, मौवा चुवाडे ठुलो गाउँ। सायद यो ठाउँबाट तपाईँहरूले जहाँ जहाँ बसाइ सरेर गए तापनि, जुन ठाउँमा पुगे तापनि अहिले एउटा सानो मानवताको जुन हुने गुण तपाईँले निभाइदिनु होला। तपाईँले धर्म कहीँ गर्नु पर्दैन, कुनै मठ मन्दिर अथवा कुनै पार्टी पौवामा तपाईँले कुनै पनि दान दक्षिणा दिनुको साटो बरु यी यस्तो पीडितलाई दिनुभयो भने तपाईँको धर्म कहीँ जाँदैन। तपाईँले भगवान्लाई भेटी चढाउने पैसा बरु उहाँ जस्तो पीडितलाई दिनुभयो भने सायद तपाईँले आफ्नो कर्म आफ्नो धर्म हुन्थ्यो होला, आफ्नो तपाईँले गर्ने धर्म नै सबैभन्दा ठुलो यही हुन्थ्यो होला। पक्कै पनि उहाँको यो बगेको आँसु, उहाँको यो अवस्था, उहाँलाई एउटा जिन्दगी जस्तै बोर भएको टाइपको क्या होइन, तपाईँलाई बरु फ्याट्टै मरिजाउँ जस्तो भए हुन्थ्यो यस्तो बिजोग भएर बस्नुभन्दा भन्नुभयो। बरु योभन्दा ठुलो पीडा उहाँले सहिराख्नुभन्दा तपाईँ हामीले एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोग गरौँ भने पक्कै पनि उहाँको उपचार हुन्छ भन्ने मैले आशा राखेको छु।